यो विद्यालयको बारेमा सर्टकटमा अघि मैले त यहीँबाट राष्ट्रगान लाउँ जस्तो लागेको थियो, हतार भइहाल्यो, दुईटै काम हुन्थ्यो भन्ने लागेको थियो। हाम्रो विद्यालयको झलक मुख्य समाचार चाहिँ भयो। यसलाई यहीँ स्थगित गरेँ। यो हाम्रो विद्यालयको पिटी हामी अगाडि जुन प्रेयर लाइनभन्दा राष्ट्रिय गान पछाडि गर्छौँ। सुनिएन। यो विद्यालयको लागि हामीले पिटी जुन राष्ट्रगानभन्दा पछाडि गर्छौँ। यो हाम्रो हाउस ड्रेस हो। यो हप्तामा 2 दिन लगाइन्छ र बाँकी 4 दिन चाहिँ हाम्रो अर्कै ड्रेस छ।
अर्को ड्रेस
यही
यो चाहिँ युनिभर्सल है, सबै चाहिँ एउटै छ।
हजुर,
यो चाहिँ सबै चाहिँ एउटै छ।
हाम्रो स्कुलमा
मान मान मान्छे समाज विज्ञानदेखि लिएर सबै चाहिँ एउटै।
हामी इलामको मङ्गलबारेमा छौँ। भानुभक्त माध्यमिक विद्यालयका गतिविधिका बारेमा यस विद्यालयका प्रधानाध्यापकले एउटा सानो भिडियो प्रस्तुत गर्नुभएको छ।
अब यो मैले सर्टकटमा यही देखाएँ हजुरहरूलाई।
हामी टिमाई संसारमा इलामको मङ्गलबारे स्थित भानुभक्त माध्यमिक विद्यालयलाई सकेसम्म छायाङ्कन गरेर यसको गतिविधि र यसको पौरखका बारेमा संक्षिप्त चर्चा गरिरहेका छौँ।
यो विद्यार्थीहरूलाई हामीले प्रार्थना गर्छौँ, यो प्रार्थना गर्छौँ प्रत्येक दिन। यो प्रार्थना पछाडि नै अघिका दुईटा कार्यक्रम सञ्चालन हुन्छ।
विक्रम सम्वत 2005 सालमा स्थापना भएको यो विद्यालय 1000 भन्दा बढी विद्यार्थी अहिले अध्ययन अध्यापन गरिरहेका छन्।
यो हाम्रो विद्यालयको तलको एउटा ग्राउन्ड छ। यो ग्राउन्डको बारेमा के भवन बन्दै गरेको कुरा मैले यो हजुरहरूले प्रत्यक्ष देख्नु भएको छ, त्यसैले यसको बारेमा मैले व्याख्या गरिनँ, किनभने आँखैका अगाडि देखिएको कुरालाई यहाँ देखाउनु त्यति उचित पनि हुँदैन। यो हाम्रो तलको खेल मैदानको ग्राउन्ड हो। हाम्रो खेल मैदान इलाम जिल्लाको पछाडि दोस्रो ठुलो खेल मैदान भानुभक्त माध्यमिक विद्यालयले बनाएको छ। मैले यसलाई पनि स्किप गरेँ। यो खेल मैदान हो। यो खेल मैदान चाहिँ यहाँदेखि 5 मिनट तलतिर पर्छ, अलिकति स्कुलभन्दा टाढा छ। अब यो विद्यालयका विषयवस्तुहरूको बारेमा मैले व्याख्या गरिनँ, किनभने हाम्रो विषयवस्तु अरू नै हो आज। मैले यो अब जय सर हुँदाको स्कुल होइन सर, सम्झिनु भयो? ल, सर हुँदाको स्कुल हो हाम्रो। जुन अहिले हामी यहाँ बसेका छौँ, जुन ठाउँमा अहिले यो बसेको छ, यो बसेको ठाउँको ठ्याक्कै भवन हो। यो जय सर हुँदाको स्कुल हो। यो जय सर हुँदा र जय सरले खिचेको फोटो हो। सरले बिर्सिनु भयो होला, यो फेसबुकमा हालिएको थियो यो सुनिता म्याम र जय सरले। त्यतिखेर केटाकेटी धुलो खेलेर टाउकामा धुलोको धान भरिरहेको अवस्थामा मैले त्यो फेसबुकबाट यहाँ ल्याएको हो। त्यो सरले त्यतिखेर खिचेको फोटो। हाम्रा विद्यार्थी जम्मा 20जना 21जना विद्यार्थी थिए प्राइमेरीमा, 371जना विद्यार्थी थिए जम्मा विद्यार्थी त्यतिखेर सबै गरी। अब यो हाम्रो जय सर हुँदाको स्कुल हो। यो त्यही हो, सरले सम्झिनुहुन्छ भनेर। अब अहिलेको स्कुल यो तपाईँहरूले देखिराख्नु भएको छ, यो अहिलेको स्कुल हो। यो अहिले बन्दै गरेका भवनहरू यहाँ देखिँदैछन्।
अब हाम्रो विद्यार्थीहरूको यो हो, यो हाम्रो अगाडिको फुलबारीको पछि हामीले निर्माण गरेको कुरा हो। यो मन्दिर यो शङ्कर नारायण प्रधान सर प्रधानाध्यापक, पूर्व प्रधानाध्यापकको सहयोगमा विद्यालयले निर्माण गरेको मन्दिर हो। यो कृषि विकास बैङ्कको सहयोगमा यो बनिएको गेटहरू छँदैछ। अब यो पहिलो म प्रधानाध्यापक हुँदा फर्स्टमा यो खिचिएको फोटाहरू हो विद्यार्थीहरूसँग। त्यस पछाडि हाम्रा विद्यार्थीहरू, पहिलाका विद्यार्थीहरूको प्रेयर लाइन जुन जय सर हुँदाको सर गरौँ, सुधार गरौँ, के गरौँ भन्ने अवस्थाको विद्यार्थी सङ्ख्या हो। यो पछाडि केही न केही सुधार गरेर अगाडिको माथिको ज्याकेट मात्रै सुधार गरेको हामीले। अब एकैचोटि सकिँदैन रहेछ सामुदायिक विद्यालय, त्यसभित्र पनि गाउँको समस्या भयो। 425 रुपियाँमा यो ज्याकेट खरिद गऱ्यौँ सुरुङ्गा गएर। यो प्रेमलाल घिमिरे सर आज हुनुहुन्न होला, उहाँ र म धेरै कुदेका छौँ यसमा। अब अहिलेको विद्यार्थीहरूको अहिले अन्य ड्रेस हो यो अहिलेका विद्यार्थीहरू। सरले अघि भन्दै हुनुहुन्थ्यो 2 दिन चाहिँ हामीले हाउस ड्रेस लगाउँछौँ, हाउसका क्रियाकलापहरू गर्छौँ, अतिरिक्त क्रियाकलापहरू गर्छौँ र बाँकी दिन चाहिँ हाम्रो विद्यार्थीहरूको ड्रेस यसरी चेन्ज गरेका छौँ। तर यो ठुलो सङ्घर्षको कुरा छ गाउँमा, तर पनि सफल हुँदो रहेछ। यो विद्यार्थीहरूको ड्रेसको कुरा अघि आइहाल्यो। यो सदन वाइज, यो सदन वाइज, यो हाम्रो स्टाफ रुम हो। अघि हजुरले देख्नुभयो हाम्रो शिव सरले त त्यहाँ कार्यक्रम पनि गर्नुभएको छ। यो हाम्रो पहिलाका विद्यार्थीहरू खेल्दै गरेको, हिँड्दै गरेको त्यही जय सरको अवस्था त्यतिखेरको समयको। यो विद्यार्थीलाई अलिअलि सुधार गर्न थालेको हामीले। त्यस कारण जय सर पक्का खुसी हुनुहुन्छ होला, किनभने तपाईँले सुरुवातमा गरौँ भनेको यो डिफ्रेन्स देख्दा पक्का पक्का एउटा कविता पक्का फुल्छ होला, मलाई त्यस्तो लागेको। यसमा हामीले यो
तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु सर,
एकदम खुसी हुनुहुन्छ,
इन्जिनियरको ल्याबका कुरा छन्।
एकदमै खुसी छु।
हाम्रो करिब 1 करोडभन्दा बढीको ल्याब स्थापित गरेका छौँ हामी।
धन्यवाद।
माथि हाम्रो इन्जिनियरको ल्याबहरू पनि छन्, साइन्सको ल्याबहरू पनि, केमिस्ट्री, फिजिक्स सबै ल्याब गरेका छौँ। हाम्रो 10-12वटा त ल्याबै छन्। हाम्रो लगभग 2-3 करोडको त सामग्री यो व्यवस्थापन गरेका छौँ। तथापि नमुना विद्यालय होइन, यो सबैजनाको हारगुहार सहयोग गरेको विश्वास चाहिँ हो। भानुभक्त मा.वि.ले 1 रुपियाँ पैसा पनि दायाँ गर्दैन भन्ने कुरा न त वार्ड अध्यक्षले भन्न सक्नुहुन्छ, न त हाम्रो स्टाफले भन्नुहुन्छ, न त शिक्षा शाखाले, न त मेयर साहबले। यो विश्वास हो एउटा चाहिँ। र जाँगर चल्दो छ त्यसरी। जाँगर चल्ने चाहिँ के हुँदो रहेछ भने पारदर्शिता भयो भने जाँगर चल्ने हो, नभएदेखि के गर्नु हो, हामी मात्रै खटेर के हुन्छ र भन्ने हुँदो रहेछ। उहाँहरूले विश्वास गरिदिनु भएको छ, यो गर्न सधैँभरि मैले विश्वास लिन पाऊँ। यो हाम्रो फिजिक्स ल्याब हो, यो हाम्रो केमिस्ट्री ल्याब हो, यो हाम्रो रोड कन्स्ट्रक्सन एन्ड मटेरियल को हो, यो हाम्रो सिभिल इन्जिनियरका। अब यो चाहिँ एउटालाई 6.5 लाखसम्म पर्छ टोटल स्टेसन, महँगो रहेछ यो सामग्रीहरू। यो हाम्रो विद्यालयको बस पनि हामीले विद्यालय र नगरपालिकाको साझेदारीमा किन्न सफल भएका छौँ। र यो बसको सन्दर्भमा चाहिँ हामीले गाउँमा बस लगायौँ भने विद्यालयहरू धेरै स्कुलका स्कुल सुक्ने अवस्था भयो, अरू पनि स्कुल बचाउनुपर्छ भनेर बस लगायौँ हामीले। हामीलाई यो समस्या आयो, एकातिर लगायो त्यताको पाटोको सबै आउने, अनि त्यसो भएपछि भोलि पर्सि ती स्कुल पनि बाँच्नुपर्छ। संस्थागत विद्यालय पनि त्यही भयो, नेपालटारमा एउटा बस मागेको छ हामीलाई, माथि रक्सेबाट एउटा बस मागेको छ, धेरैतिर मागेको छ। तर हामीले विद्यार्थी धेरै धेरै भेला गरेर पनि के गर्न सक्छौँ र क्वालिटी दिनु पर्यो होइन, कम्तीमा धान फल्नु पर्यो भन्ने धारणा हो। खालि चिल्ला बनाएर धानको खेत राम्रो बनाएर हुँदैन, धान चाहिँ फल्नु पर्यो। धान फलाउन खोजेको छ भानुभक्तले, त्यसैले धान फलाउने प्रयासमा के गर्दा हुन्छ त्यही प्रयास गरिरहेका छौँ। यो हाम्रो पुस्तकालय हो। अब सबैजना अहिले कुदेर यो भवनमा सबै हिँड्दै पनि धेरै बेर लाग्छ, यहीँबाट हेर्न पाए सकिन्छ भनेर पनि यो गर्न खोजेको हो। यो हाम्रो क्लास टिचरहरूको रेड क्रसको कुरा रहेछ, रेड क्रसको कुरा हो। यो चाहिँ हामी स्वयंसेवी विद्यार्थी भन्ने छ, म अघि बढ्छु भन्ने कार्यक्रम छ। यो चाहिँ वातावरण पत्रकार समूह पनि हामीले बनाएका छौँ। यो चाहिँ अब हाम्रो बाल अधिकारका कुराहरू भए, अब यी लेखेका कुराहरू यहाँ मैले पढिनँ। हाम्रो टिचरहरूको छनौटको प्रक्रियाका रहेछन् यी हाम्रा विद्यार्थीहरूको भ्रमणका कुरा। खानेपानी प्रत्येक कक्षाबाट हामीले यो पहाडी क्षेत्रमा चाहिँ तातो पानी आवश्यक हुँदो रहेछ। तल अब गर्मी यहाँ जाडो अनि तातो चिसो पानी आउने कोठामा पनि व्यवस्थापन गरेका छौँ। फिल्टर पनि लगभग भनेको सबै विद्यार्थीलाई पुग्ने गरी फिल्टरको व्यवस्थापन गरेका छौँ। त्यो फिल्टरभित्र पनि कक्षा कोठामा पनि यस्तो खानेपानीको व्यवस्थापन गरेका छौँ, विद्यार्थी बाहिर जानु परेन। नर्सिङको छँदैछ व्यवस्था, सुझाव पेटीका कुरा छन्। विद्यालयमा हामीले काम गरेका कुरा चाहिँ एउटा भवन बनिसक्यो भने कति लागत लाग्यो भन्ने कुरा चाहिँ भित्तामा यसरी लेखेर टाँस्ने गरेका छौँ, सार्वजनिकरण गरेर। त्यसो गर्दा चाहिँ इतिहास पनि रह्यो, विश्वास पनि भयो। यो हाम्रो सिसी क्यामेराबाट प्रत्येक कक्षामा निगरानी। अहिले पहिला 74 सालमा देख्नु त अलिक खुसी नै लाग्थ्यो, नयाँ काम रहेछ भन्ने जस्तो हुन्थ्यो, अहिले जहाँसुकै पनि छ। तर फरक के छ भने मेरो कक्षा कोठाबाट मैले विद्यार्थीहरूलाई बोलेको पनि सुन्छु र मैले निर्देशन दिन पनि सक्छु र बच्चाहरूले बोलेको म पनि सुन्छु। दोहोरो कुरा हुन्छ। 5वटा क्लास खाली भयो भने क्लासको कन्ट्रोल प्रधानाध्यापकले कक्षा कोठाबाट गर्न सकिन्छ। दोहोरो भएपछि यो दोहोरो सुविधा भएकोले यो फाइदा भएको छ। विद्यार्थीहरूको अघि मैले भने सुरुमा एकजना विद्यार्थी 71 सालमा डिस्टिङ्सन ल्याउने इतिहासमा, भानुभक्तको इतिहासको 8 सालदेखि 71 सालसम्ममा पहिलोचोटि 71 सालमा डिस्टिङ्सन ल्याउने हाम्रो मुकुन्द सरको छोरा, त्यहाँबाट सुरु भएर अहिले चाहिँ यी विद्यार्थीहरू एकै सालमा यदि जिपिए ल्याउने विद्यार्थीहरू बढ्दै बढ्दै गएको छ। कोरोनाको समयमा हामीले राखेका छौँ, बाँकी नेपाल सरकारबाट परीक्षा विशुद्ध रूपमा लिएको मात्रै राखेको छ र एक वर्षमा करिब 30जना जति 3.20 भन्दा माथि विद्यार्थीहरू ल्याउन सफल भएका छौँ। एकजना एकजना पनि नआउने अवस्था थियो र त्यसमा म सबभन्दा धेरै त धन्यवाद। रात्रि क्लास पनि सञ्चालन हुन्छ विद्यालयमा, त्यतिखेर अभ्यास हुन्छ अन्तिममा एसएलसीको समयमा यहीँ साथीहरू यहीँ बसेर यहीँ सुतेर विद्यार्थीलाई यहीँ राखेर यसमा केम नै यहीँ विद्यार्थीलाई राखेर जुन सहयोग गर्ने साथीहरू हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्षमा र अभिभावक वार्डाध्यक्षज्यू सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। यसको प्रतिफल पनि हो र यो जिल्ला फर्स्ट भएका विद्यार्थीहरूको रेकर्ड राखेको हो। र हाम्रो यो यही सालको यो 78 सालमा 79 सालमा उत्कृष्ट जिपिए ल्याउने विद्यार्थीहरूको यो अङ्क हो। 3.92 पनि सामुदायिक विद्यालय ल्याउन सक्ने रहेछ है, बोर्डिङै चाहिने रहेनछ है भन्ने कुराको चुनौती चाहिँ हामी दिन सक्ने रहेछौँ। हामी एक भएर गऱ्यौँ भने त हामी नेपाल सरकारले छानेका राम्रा टिचर, राम्रो प्रोडक्सन पक्का हुन्छ, तर त्यसको मेन कुरा के रहेछ भने हामी नलागेरै रहेछ, त्यो पुष्टि भएको छ। यसै गरी यही सालको कुरा हो हाम्रो, यो यही सालको विद्यार्थीहरूको जिपिए हो, यो अघिल्लो सालको होइन। यति विद्यार्थी एक सालमा उत्पादन हुँदा रहेछन् है, राम्रो गर्न सक्दा। र यो जिपिएको कुरा गर्दा 2.94 हो यसपालिको हाम्रो। यसमा अङ्कमा लानु भनेर प्रदेश सरकारले भनेको थियो, झन्डै 60 70 70भन्दा माथि हुँदो रहेछ औसत अङ्क यसको।
2.94 चाहिँ एभरेज।
त्यो 25ले गर्दा एभरेज, उसले एभरेज गर्दा हुन त 25ले गुणा गर्दा मिल्दैन, तर उसले त्यसै गरी मागेकोले हामीले पठाएका थियौँ। सायद यो जिपिए धेरै ठाउँमा धेरै स्कुलमा छैन, राम्रो 10 मध्ये यो स्कुल पर्छ भन्ने कुरा चाहिँ छलफल भएको थियो यो प्रदेशको। र यो स्कुल प्रदेशका 3टा उत्कृष्ट विद्यालयमध्ये 3 मध्ये एउटा छानिएको थियो। त्यसमा प्रेजेन्टेसन गर्ने मौका भानुभक्तले पाएको थियो। पुरस्कार पाउँदा 14,50,000 पुरस्कार नगद पनि दिएको थियो।